राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशंसा गरेपछि डा बाबुराम भट्टराईलाई सङ्ग्रौलाको प्रश्न, रविलाई हिजो मात्रै चटके भन्नुभएको होइन र? कति छिटो मन परिवर्तन भयो कि प्रचण्डले तेस्रो पटक विश्वासको मत लिने स्थिति आउँदै हो त? यस्तो छ अवस्था। सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकालाई बाटो खुल्यो, अन्तरिम आदेश खारेज, रासोपालाई सामूहिक नेतृत्वमा लैजान छलफल। लामो समय कुर्न पर्दैन, रमेश खरेललाई संसदमा लिएरै जान्छौँ, रवि लामिछाने। एमाले अध्यक्ष ओलीमाथि आक्रमण प्रयास भएपछि युवा संघ एक्सनमा, सशक्त प्रतिवाद गर्न बाध्य हुने चेतावनी। कसले गरेको थियो ओलीमाथि ढुङ्गा प्रहार, यसबारेमा पनि सम्पूर्ण जानकारी। पर्वत काङ्ग्रेसमा पहिरो जिल्ला सभापतिका प्रतिनिधि सहित 31 जनाले छाडे पार्टी। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को एक्सन, विद्यालयमा राजनीतिक कार्यक्रम गरे कारवाही गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको ठाडो चेतावनी। एक महिनामै 3 प्रशासकीय अधिकृत नगरपालिका नक्टेकी सरुवा। नेकपा एकीकृत समाजवादीले सबै जनवर्गीय संगठनका पदाधिकारीको भेला आज गर्दै लुम्बिनीमा नयाँ सरकार गठनको प्रयास। आज प्रमुख सामु दावी पेश गरिँदै उपेन्द्र यादवको निर्वाचन क्षेत्रमा खुसियाली, मधेसमा स्वतन्त्र पार्टीको जमानत जफत। उपनिर्वाचनमा विजयीहरूलाई बधाई दिँदै गगन कुमार थापाले भने, समुन्नत र सुशासनका लागि सहकार्यको अपेक्षा छ। संसदीय समिति नबन्दै बागमती प्रदेशको हिउँदे अधिवेशन अन्त्य। राष्ट्रिय परिचय पत्र कार्यविधि बनाउन सघाउने गृह सचिव सिंहको खारेजीमा पनि माग सहयोग। तनहुँबाट निर्वाचित भए लगतै रवि लामिछानेले गरे यस्तो घोषणा, एक एक गरी अब भ्रष्टाचारीलाई जेल हाल्छु, हेर्दै जानुहोस्, भ्रष्टाचारीका फाइलमा अब प्रवेश गर्नेछु, सबैको नाम सङ्कलन गरेर यही मञ्चबाट सार्वजनिक गर्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथिको कारबाही सदर, पद रिक्त, देश कंगाल पार्नेलाई छोड्दैनौँ, जेल हालेरै छाड्छौँ, रवि लामिछाने भनाई। गण्डकीमा सरकार गठनका लागि पुनः आह्वान गरियो। दुबईका दुई कर्मचारीलाई विमानस्थलमा लगाइयो रोक। भूकम्पको 8 वर्ष, 5 अर्ब सकियो, अझै ठडिएन क्षतिग्रस्त 217 सम्पदा। एयरपोर्टमा छिरेर घाँस काट्ने 17 महिला प्रहरीको फन्दामा, ज्यान मार्ने उद्योगमा 13 बालिका प्रहरीको नियन्त्रणमा। कैलालीको सत्कार होटलमा एक पुरुष मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, 7 लाखभन्दा बढी नक्कली नोटसहित एक महिला प्रहरीको नियन्त्रणमा। गाई भैँसी भन्दा हवाई जहाजको घोटालो गर्न धेरै कठिन रहेछ, मन्त्री सुदन किराँती। उपनिर्वाचनपछि गगन कुमार थापाको टिप्पणी, स्वयं आत्मसमीक्षा र आत्मनिरीक्षण गरिरहेको छु। विद्यालयमा दलका भातृ संगठनको कार्यक्रम नगराउन काठमाडौँ महानगरपालिकाको निर्देशन। मेयर बालेन्द्र शाहको प्रश्न, कुन आधारमा अवैध संरचनाको संरक्षण गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यू? साना किसानको 27,71,000 रुपियाँ चोरिए। भुक्तानी नपाएपछि व्यवसायीले मधेस प्रदेशका सचिवलाई कोठामै थुनिदिए। सामुदायिक विद्यालयमा भर्ना हुनेको भिड, एउटै कक्षमा भरिए 3 सेक्सन। पौडी खेल्दा डुबेर एक किशोर बेपत्ता। र मिटर ब्याज पीडितमाथि बल प्रयोग भएकोमा माफी मागे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले। ओलीलाई ढुङ्गामुढा गर्ने प्रहरीको नियन्त्रणमा भएको नारायण काजी श्रेष्ठको भनाई। सरकारलाई प्रभु शाहको प्रश्न, वर्षा आउँदैछ, पूर्व तयारी के कस्तो छ? एमालेको दावी, झापामा ओली विरुद्ध ढुङ्गा मुढा गर्न किन खोजियो? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै त्यसप्रति माफी मागेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले माफी मागेका हुन्। मन्त्री श्रेष्ठले भने, जुनसुकै प्रसङ्गले जुनसुकै प्रेक्षालयमा भए पनि मिटर ब्याज पीडितहरूमाथि प्रहरीको लाठी लाग्यो। नियन्त्रणमा लिइसकेपछि पनि केही माथि बल प्रयोग भयो। जति कमी कमजोरी भयो, गृह मन्त्रालयको नेतृत्व सम्हालेको व्यक्तिको नाताले त्यसको निम्ति म क्षमा याचना गर्न चाहन्छु। उनले न्याय दिने र पीडकलाई कानुनी कटघरामा ल्याउने गरी सरकारले नीति निर्णय, कदम र प्रक्रिया अगाडि बढाएको पनि बताएका छन्। उनले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सिङ्गो देश एक ढिक्का भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने, म अपिल गर्न चाहन्छु, सरकार यो समस्या समाधान गर्न दृढ छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै यसलाई फेरि विभिन्न ढङ्गले भरम पैदा हुने गरी लम्ब्याउनु उचित हुँदैन। बरु सिङ्गो देश एक ढिक्का भएर यसलाई छिटोभन्दा छिटो समाधान गरौँ। गृहमन्त्री श्रेष्ठले नागरिकता विधेयकमा सबै राजनीतिक दलहरूका बीचमा सहमति खोज्ने कोसिस भइरहेको पनि जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साना किसान महिला कृषि सहकारी संस्था लिमिटेड my नगरपालिका इलाममा गैराती अपरिचित समूहले नगद चोरी गरेको छ। माई नगरपालिका 4 गैरी गाउँमा रहेको सहकारीबाट लकर सेपमा रहेको र अन्य स्थानमा रहेको नगद गरी 27,71,575 रुपियाँ चोरी भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिए। गत राति 11:45 देखि 1:29सम्म चारजनाको समूहमा सहकारीको कार्यालयभित्र पसेर चोरी गरेको सीसी क्यामेरा फुटेजमा देखिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। सहकारीको नगद मौजदात 26,71,765 रुपियाँ र मङ्गलबारको बचत 79,800 रहेको व्यवस्थापक इन्द्रबहादुर रौका मगरले जानकारी दिए। साना किसान कृषि महिला सहकारी संस्थामा करिब 1300 महिला सदस्य छन्। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय युवा संघ नेपालले पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरेर झापामा भएको ढुङ्गामुढा प्रहार लगायतका क्रियाकलापको घोर भर्सना गरेको छ। युवा संघका अध्यक्ष क्षितिज थेबेले हिजो विज्ञप्ति जारी निकाल्दै उक्त घटनामा संलग्न दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी कारवाही गर्न माग समेत गरेका छन्। युवा संघले अध्यक्ष ओलीमाथिको आक्रमणको घोर निन्दा गर्दै उक्त किसिमको अराजक गतिविधिको सशक्त प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँ एकबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आफूहरूले पात्रहरूको विरोध नगरेर प्रवृत्तिको विरोध गरेको बताएका छन्। बुधबार मुगलिनमा आयोजित धन्यवाद सभामा वाग्लेले विपक्षीले निम्न स्तरको गाली गरे पनि आफूहरूले प्रवृत्तिको आलोचना गरेको बताएका हुन्। उनले काङ्ग्रेस महामन्त्री गगन कुमार थापातर्फ सङ्केत गर्दै सम्भावना बोकेका भनिएका नेताहरू नै गाली गलोजमा उत्रिएको बताए। चुनावी प्रचार अभियानका क्रममा गगन थापाले तनहुँ पुगेर वाग्लेको आलोचना गरेका थिए। चुनावी अभियानका क्रममा हामीले विपक्षी दललाई कुनै कटाक्ष गरेनौँ, गाली गलोज गरेनौँ, तर तपाईहरूले सुन्नुभयो विपक्षी साथीहरूले कस्तो कस्तो सम्भावना भएका नेताहरू कुन स्तर ओर्लेर गाली गलोजमा उत्रिए। राम्रो भनिएका उम्मेद्वारले पनि मौन समर्थन गरे। मलाई दुःख छ, मलाई खेद छ। उनले गगन कुमार थापाप्रति यस्तो आशा नगरेको पनि बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कसैलाई पनि कडा शब्दमा आलोचना गर्न बाँकी नराख्ने नागरिक अगुवा समेत रहेका लेखक खगेन्द्र सङ्ग्रौला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति भने सकारात्मक देखिएका छन्। यस क्रममा उनले पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईको समेत प्रतिवाद गरेका छन्। विभिन्न मुद्दा र विवादका बीच पनि चितवन क्षेत्रमा 2 मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा रासोपा सभापति लामिछाने पहिले भन्दा झन् धेरै मतका साथ विजयी भए। गत मङ्सिर 4 के चुनावबाट सांसद भई गृहमन्त्री समेत बनिसकेका लामिछाने नागरिकता मुद्दाका कारण दुवै पद गुमाउन बाध्य भएका थिए। अमेरिकी नागरिकता लिने बेला त्यागेकै नेपाली नागरिकताका आधारमा चुनाव लडेको ठहर अदालतले गरेपछि उनको पद गएको थियो। सोही कारण चितवन 2 मा यही वैशाख 10 गते उपनिर्वाचन गरिएको हो, जसमा प्रक्रिया बमोजिम पुनः नेपाली नागरिकता लिई लामिछाने पनि फेरि उम्मेद्वार बनेर अघिल्लो पटकभन्दा झन बढी मतान्तरले विजय भए। यसबीच उनी विरुद्ध दोहोरो राहदानी लिएको भनी मुद्दा नपरेको होइन, तर महान्यायाधीश वक्ताको कार्यालयले दुईवटा राहदानी लिए पनि दुरुपयोग गरेको नदेखिएकाले मुद्दा चलाउनु नपर्ने ठहर गरेपछि लामिछानेले मुक्ति पाए। यसबाहेक उपचुनावको मुखमा उनी विरुद्ध अन्य विभिन्न आरोप पनि लागे, जसका कारण यसपटक उनको मत घट्ने अनुमान गरिएको थियो, तर उनले पहिले भन्दा 5000 मत बढी पाए। यही हुन् कुरालाई लेखक सङ्ग्रौलाले व्यङ्ग्यात्मक तरिकाले तर रविको समर्थक हुने गरी टिप्पणी गरेका छन्। रवि लामिछानेमाथि अरू थप 2-4वटा फत्तुर लागेका भए त खसी जति सबै भोट निज हजुरकै बाकसमा थुप्रिने रहेछन् कि कसो? सङ्ग्रौलाले सामाजिक सञ्जालमा लेखेका छन्, रवि सरबाट सिकेर भोलिका दिनमा एक रास फत्तुर निम्ताउँ र सारा भोट बनाऊ। नेपाली वृहत शब्दकोशका अनुसार फत्तुर शब्दको अर्थ अर्कालाई लगाइने बिना सित्तीको दोष नभएको आरोप। यति मात्र होइन, नागरिक अगुवा सङ्ग्रौलाले सांसद रविका लागि पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईलाई समेत व्यङ्ग्य गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले प्रतिनिधि सभा सदस्यमा पुनर्निर्वाचित रविलाई बधाई मात्र दिएका छैनन्। जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय आफूलाई सकारात्मक लागेको बताएका छन्। उनले लेखेका छन्, एक दशकदेखि देशमा नयाँ शक्ति, वैकल्पिक शक्तिको पैरवार्तीकर्ताको नाताले पछिल्लो चरणमा रासपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ पार्टीहरूको उदय सकारात्मक ठान्दछु। सबैले एकअर्काका अनुभवबाट सिकौँ। देशको अर्थ राजनीति र भूराजनीतिको विशिष्टता अनुकूल सबै नयाँ वैकल्पिक शक्ति निर्माणमा सहकार्य गरौँ। यो ट्विट सेयर गर्दै लेखक सङ्ग्रौलाले कमेन्ट गरेका छन्। डाक्टर साहेब, रासपाका रवि लामिछानेलाई हिजो मात्रै चटक्कै भन्नुभएको होइन र? डा भट्टराईले यसअघि रवि लामिछानेलाई सङ्केत गर्दै सिद्धान्तविहीन चटक्केले केही गर्न नसक्ने टिप्पणी गरेका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उपनिर्वाचनमा विजयी भएका उम्मेद्वारलाई बधाई दिएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै महामन्त्री थापाले 12 2 चेतवन 2 र तनहुँ 1 मा भएको उपनिर्वाचनमा विजयी भएका क्रमशः उपेन्द्र यादव, रवि लामिछाने र डासोडी म्वाग्लेलाई बधाई दिएका हुन्। फेसबुकमा उनले समुन्नति र सुशासनका लागि संसदको यो कार्यकाललाई उपलब्धिमूलक बनाउन सहकार्य हुने अपेक्षा गरेका छन्। उपनिर्वाचनको परिणामले विशेष गरी नेपाली कांग्रेसलाई दिएको सन्देश के हो र यो सन्देशलाई पार्टीले कसरी लिनुपर्छ भन्ने लगायतका सन्दर्भमा सार्वजनिक बहस र विश्लेषण भइरहेको उनको भनाइ छ। पार्टीभित्र र पार्टी बाहिर देश विदेशमा रहेका शुभेच्छुक, समर्थक तथा आम मतदाता समेत विभिन्न माध्यमबाट बहसमा सहभागी भएको भन्दै उनले राजनीतिप्रतिको चासो र चिन्ताले नेपालको राजनीतिको शुद्धिकरण र नेपाली कांग्रेसलाई रूपान्तरण गर्ने अभियानलाई थप मद्दत पुग्ने उनको भनाइ छ। अहिले नेपाली कांग्रेसको सबै तहमा आबद्ध नेता तथा सदस्यले मतादेश र जनताको सन्देशलाई सम्मान र सिरोपर जानुपर्ने उनको भनाइ छ। उनले आफ्नो पार्टीको सन्दर्भमा समाजका विभिन्न क्षेत्रबाट आएका सुझाव, विचार, विश्लेषणलाई आत्मसात गरेर इमान्दार आत्मसमीक्षा गर्ने पनि बताएका छन्। पार्टीमा रहेको समस्यालाई पन्छाएर वा लुकाएर नवजीवन सम्भव नरहेको भन्दै उनले सौम्यता र धैर्यतापूर्वक सबैको कुरा सुनेर मनन गरी आफैतिर फर्केर निर्मम समीक्षा गर्दै वैचारिक र साङ्गठनिक दृष्टिले रूपान्तरण गरी हाम्रो पार्टीलाई जनभावना अनुसार नयाँ जीवन दिने गरी लाग्न आह्वान गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कुन आधारमा अवैध संरचनाको संरक्षण गरिरहेको भनी प्रश्न गरेका छन्। मेयर बालेनले 2076 साउन 20 गते सर्वोच्च अदालतले बागमती, विष्णुमती, मनोहरा र सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका टहरा र संरचनाहरू भत्काएर सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश दिएको स्मरण गरेका छन्। यस्तो सन्दर्भमा आज फेरि उच्च अदालतले बागमती सभ्यता विरुद्ध बस्ती नहटाउन परेको रिटमा अन्तरिम आदेश जारी नगरेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै उनले कुनै कानुनले कसैमाथि अन्याय गरिरहेको भए तत्काल कानुन परिवर्तन गर्न प्रक्रिया सुरु गर्न पनि सुझाव दिएका छन्। उनले यसतर्फ कुनै कदम नचाले कुन कानुन र नैतिकताका आधारमा यस्ता अवैध संरचना संरक्षण गर्नुहुन्छ भनी गृहमन्त्रीसँग प्रश्न गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको मिक्लाङजुङ गाउँपालिकामा ज्यान मार्ने उद्योगमा 13 बालिका पक्राउ परेका छन्। वैशाख 6 गते मिक्लाङजुङ 3 रहेको कालिका माध्यमिक विद्यालयमा अध्ययनरत 14 वर्षीय बालिकालाई कुटपिट गर्ने 13 बालिकालाई ज्यान मार्ने उद्योगमा प्रहरीले पक्राउ गरेको हो। कक्षा कोठामा कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सम्प्रेषण गरेको जानकारी इलाका प्रहरी कार्यालय उर्लाबारीमा प्राप्त हुन साथ ती बालिकालाई वैशाख 11 गते नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरूलाई सोमबार नियन्त्रणमा लिई मंगलबार ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार पीडित बालिकाको उपचार बिर्तामोड स्थित बीएनडीसी अस्पतालमा मृत्यु भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 निर्वाचन क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादव विजय भएका छन्। उनले 28,414 मत प्राप्त गरी विजय भएका हुन्।
उनका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले 23,334 मत प्राप्त गरे। यादव 5,080 मतको अन्तरमा विजयी भएका हुन्। तेस्रो स्थानमा नेकपा एमालेका पुरुषोत्तम पौडेलले 10,216 मत ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका रमेश खरेलले 2,829 मत पाएर चौथो स्थानमा रहेका छन्। 1,05,248 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा 69,107 मत खसेको जिल्ला निर्वाचन कार्यालय 12का प्रमुख सरोज चौधरीले जानकारी दिए। त्यसमध्ये 37,049 पुरुष र 32,058 महिलाको मत खसेको थियो। वैशाख 10 गते भएको उपनिर्वाचनमा 65% मतदान भएको थियो। यसअघि मङ्सिर 4 गते भएको सङ्घीय निर्वाचनमा 12 क्षेत्रमा 2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपनिर्वाचन भएको हो। वैशाख 10 गते भएको उपनिर्वाचनमा सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार यादव विजयी हुने एक्लो उम्मेद्वार हुन्। तनहुँ र चितवनमा भएको उपनिर्वाचनमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले र रवि लामिछाने विजयी भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपनिर्वाचनको प्रारम्भिक परिणामले नेपालका परम्परागत दलहरूलाई ठूलो धक्का लागेको छ। आम चुनावमा अप्रत्याशित नतिजा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपचुनावमा थपेको मतले पुराना दलको राजनीतिक भविष्यमा सङ्कट परेको देखिएको छ। ठूला दलहरू आत्मसमीक्षा गर्ने भन्दा पनि दम्भ देखाउने र अरूमाथि आरोप लगाउन छाडेका छैनन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी र एक दुईवटा क्षेत्र हार्दैमा काङ्ग्रेसलाई फरक नपर्ने दावी गर्छन्। काङ्ग्रेस भनेको काङ्ग्रेस हो, एक दुई क्षेत्र हार्दैमा हार खानु पर्दैन, तर हामीमा भएका कमी कमजोरी स्वीकार गरेर गम्भीर आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ उनले भनेका छन्। मङ्सिर 4 को चुनावबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसले अहिलेसम्म पनि समीक्षा गरेको छैन। सभापति शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्री बन्ने धाउनमा लागेर केन्द्रीय समितिको बैठक टार्दै आएका छन्। अहिले काङ्ग्रेसको नेतृत्वमा 10 दलीय सत्ता गठबन्धन हुँदा पनि चितवन र तनहुँमा काङ्ग्रेस उम्मेद्वारले नमिठो हार बेहोर्नु पर्यो। त्यस्तै अवस्था रह्यो नेकपा एमालेको पनि। नेकपा एमाले पनि चुनाव हार्नुमा चितवनमा जनताको अन्धविश्वास रहेको प्रतिक्रिया दिएको छ। नेकपा एमाले नेता रघुवीर महासेठले यो चुनावबाट पाठ सिकेको बताएका छन्। रविले गर्छ, रविले गर्छ भन्ने, तर के गर्छ भन्ने थाहा छैन। चितवनबाट उहाँ पुनः निर्वाचित हुनुभएको छ। जितेर 2 महिनामा के गर्नुभयो त्यो जनताले बुझेनन्। महासेठले भने तनहुँमा चाहिँ पार्टीमै मत भिन्नता थियो, त्यहाँको परिणामले हामी दुखी छैनौँ। 12-2मा त हामीले पहिलो पटक उम्मेदवारी दिएका हौँ। उम्मेद्वार बदलेर भोट लिने परम्परागत दलहरूको योजना राष्ट्रिय स्वतन्त्र पार्टीले ध्वस्त पारिदिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र तनहुँमा उम्मेद्वार बदलिए पनि भोट कायम रहन सकेन। चितवनमा काङ्ग्रेस र नेकपा एमाले भोट 5 महिना अघिको भन्दा कम पाएका छन्। दलहरूले निराशवादी हुनुपर्ने परिस्थिति सिर्जना गरेका कारण सङ्कटमा पर्नुपर्ने अवस्था आएको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले बताउने गरेका छन्। आम नागरिकको निराशा एकातिर छ, नयाँ मानिसप्रतिको विश्वास र सम्भावनाको खोजी अर्कोतिर छ। उनले भने पुराना दलप्रतिको विश्वास घट्दै गएको छ, अब उनीहरूका विचार काम लाग्दैनन् भन्ने स्पष्ट भएको छ। स्वतन्त्र पार्टीले अहिले जनतालाई उत्तेजित पारिरहेको बताउँदै दाहालले अहिले समाज अराजकतिर अघि बढेको पनि दावी गरेका छन्।